लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत। आज विशेष त फरक प्रसङ्ग अन्तर्गत चाहिँ खण्ड 2 लिएर उपस्थित भएको छु। सवारी चालक अनुमतिपत्र ट्रायल दिनु पर्दाखेरि तपाईहरु रिटन इक्जाम दिनुपर्छ। कस्तो क्वेसन सोध्छ भन्ने सम्बन्धमा अब हामी जाउँ 101 प्रश्नमा। दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? यसको उत्तर छ अप्सन ग, पछाडिको चक्कामा। 102 मा जाउँ। मोटरसाइकलमा कुन गियर हुँदैन? मोटरसाइकलमा चाहिँ ब्याक गियर हुँदैन, अरू सबै हुन्छ। 103 मा जाउँ। कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? यसको उत्तर रहेको छ ओह्रालो सडकमा, अप्सन क। 104 मा जाउँ। तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ? यसको उत्तर रहेको अप्सन ए, गियर चेक गरेर। 105 मा जाउँ। पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ? यसको उत्तर छ अप्सन ग, गति कम गरेर साइड दिन्छु। 106 मा जाउँ। सवारी चलाउँदा पानी परेको बेला अगाडिदेखि केही देखिएन भने के गर्नुहुन्छ? यसको उत्तर रहेको छ ख, वारपार चलाउँछु। 107 मा जाउँ। सहरी इलाकामा प्रति घण्टा कति किलोमिटरभन्दा बढी गतिमा सवारी चलाउनु हुँदैन? यसको उत्तर रहेको छ अप्सन ग, 40 किमीभन्दा बढी गतिमा चलाउनु हुँदैन। 108 मा जाउँ। कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्दछ? यसको उत्तर रहेको छ अप्सन घ, पैदल यात्री क्रसिङमा चाहिँ सवारी साधन कम गतिमा चलाउनु पर्छ। 109 मा जाउँ। सवारी साधन पार्किङ कहाँ गर्नुपर्छ? अप्सन ख रहेको छ, पार्किङ लेखेको ठाउँमा चाहिँ पार्किङ गर्नुपर्छ। हामी चाहिँ 110 मा कस्तो अवस्थाको गाडी हाँक्नु हुँदैन? अप्सन घ, ब्रेक बिग्रिएको अवस्थाको, ख्याल गर्नुहोस्। 111 मा जाउँ। चालकमा हुनुपर्ने गुण के हो? माथिका सबै, धैर्य रहने, अरूप्रति सद्भाव राख्ने, पूर्वानुमान लगाउन नसक्ने। 112 मा जाउँ। सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? माथिका सबै अथवा घर वा कार्यालयको गेट अगाडि, उकालो सडकमा, ओह्रालो सडकमा। 113 मा जाउँ। सवारी चालकले जेब्रा क्रसिङ केमा गर्नुपर्छ? यसको उत्तर अप्सन ग, कम गतिमा चलाउने। 114 मा जाउँ। बीच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ? अप्सन घ रहेको छ, रोकेर साइड लगाउँछु। 115 मा जाउँ। कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ? अप्सन घ, माथिका सबै, ओह्रालोमा, बढी स्पिडमा, मोडमा, ख्याल गर्नुहोला। 116 मा जाउँ। मोटरसाइकल के गर्दा गति बढ्छ? अप्सन घ, माथिका सबै। 117 मा जाउँ। ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ? अप्सन क, क्लच थिच्दा चाहिँ बढी खतरा हुन्छ। 118 मा जाउँ। ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नुपर्छ? अप्सन घ, आवश्यकता अनुसारको उपयुक्त गियर, ख्याल गर्नुहोस्। 119 जाउँ। कस्तो अवस्थामा अरू सवारी साधनलाई ओभरटेक गर्न इसारा गर्नु हुँदैन? अप्सन घ, माथिका सबै, घुम्ती आउने बेलामा, अगाडिबाट सवारी आइरहेको बेलामा, अगाडि सडक साँघुरो भएको अवस्थामा चाहिँ इसारा गर्नु हुँदैन। 120 मा जाउँ अब। सवारी चालक भन्नाले कसलाई बुझाउँछ? अप्सन ख, सवारी चालक अनुमति पत्र लिएको व्यक्ति, अप्सन ख। 121 मा जाउँ। स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्छ? अप्सन घ, कुनै पनि होइन। 122 मा जाउँ। मोटरसाइकल चालकको साथमा अनिवार्य कुन हुनैपर्ने चिज हो? अप्सन घ, माथिका सबै, ब्लु बुक, लाइसेन्स र हेलमेट। 123 मा जाउँ। मोटरसाइकलको अधिकतम प्रति घण्टा गति कति हो? अप्सन क, 50 किलोमिटर। 124 जाउँ। ओभरटेक गर्न नहुने स्थान कुन हो? अप्सन घ, माथिका सबै, दोबाटो स्थानमा, चौबाटो स्थलमा, मोड र घुम्तीमा। 125 मा जाउँ। सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्छ? अप्सन ग, माथिका सबै, यानि कि उकालोमा आउँदै गरेको सवारीलाई, घामको दिशातिर गइरहेको सवारीलाई, आकस्मिक सेवाको सवारीलाई चाहिँ हामीले साइड दिनुपर्छ। 126 मा जाउँ। मन्द गतिमा सवारी सडकको कुन साइडमा हाँक्नुपर्छ? अप्सन ख, बायाँबाट। 127 मा जाउँ। सवारी चालकमा हुनुपर्ने गुण के हो? माथिका सबै, सजगता, सहनशीलता, विनम्रता, ख्याल गर्नुहोला। 128 मा जाउँ। स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? अप्सन क 15देखि 25 पाउन्ड। 129, बाक्लो बस्ती भएको इलाकामा प्रति घण्टा अधिकतम कति किलोमिटर गतिमा सवारी चलाउनु पर्छ? अप्सन क 40 किलोमिटर। ब्रेथलाइजर के काम गर्छ? अप्सन क मादक पदार्थ सेवन गर्ने जाँच भनेको ब्रेथलाइजर, ख्याल गर्नुहोला। अब सवारी ऐन नियम सम्बन्धी थोरै जानौँ। 131 जाउँ, सवारी चालक अनुमति पत्र म्याद नागेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? 3 महिनामा, 3 महिनामा, ख्याल गर्नुहोस्। 132मा जाउँ, ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्ति मृत्यु भएमा के सजाय हुन्छ? अप्सन घ 20 वर्ष जेल सजाय हुन्छ। 133मा जाउँ, सरकारी मोटरसाइकलको नम्बर प्लेट कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन क ब, अप्सन क ब। 134मा जाउँ, कति वर्ष पुराना भाडाका सवारी साधन चलाउनु गर्न पाइँदैन? अप्सन ग 20 वर्ष, 20 वर्ष। 135 जाउँ, देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ? माथिका सबै, नम्बर प्लेट नराखी सवारी चलाएको, मादक पदार्थ सेवन गरी सवारी चलाएको, सडकमा गलत साइडमा सवारी चलाएको अवस्थामा चाहिँ ट्राफिकले कारवाही गर्छ। 136मा जाउँ, ए वर्गको सवारी चालक अनुमति पत्र कुन कुन सवारी साधन चलाउन पाइन्छ? अप्सन ग मोटरसाइकल, स्कुटर र मोपेड। 137मा जाउँ, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? अप्सन ग पर्यटन सवारी। 138मा जाउँ, के वर्गको सवारी चालक अनुमति पत्र कुन कुन सवारी साधन चलाउन पाइन्छ? अप्सन ग मोटरसाइकल, स्कुटर र मोपेड। 139मा जाउँ, कस्तो सवारीलाई सवारी कर लाग्दैन? कूटनीतिक सवारीलाई चाहिँ सवारी कर लाग्दैन। 140मा जाउँ, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्ग पर्छ? अप्सन ख बी वर्गमा। हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइने निकाय कुन हो? अप्सन ग ट्राफिक प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय। 142मा जाउँ, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? अप्सन ख रु 500। अर्को जाउँ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अप्सन क 16 वर्ष, अप्सन क 16 वर्ष। 144मा जाउँ, कुन सवारीले तेस्रो पक्ष बिमा गराउन अनावश्यक छ? माथिका सबै अथवा भाडाका ठुला साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल र स्कुटरले चाहिँ नि बिमा गराउन आवश्यक छ। 145मा जाउँ, सवारी चालक अनुमति पत्र प्राप्त गरे कति समयपछि नवीकरण गराउनुपर्छ? 5 वर्षमा, अप्सन घ 5 वर्षमा। 146मा जाउँ, यातायात व्यवस्था कार्यालयले कुन सरकार मातहत रहेको छ? अप्सन ख प्रदेश सरकार, अप्सन ख प्रदेश सरकार। 147मा जाउँ, हरियो नम्बरको प्लेट सवारी भन्नाले कस्तो सवारीले बुझाउँछ? अप्सन क पर्यटन प्रहरी, पर्यटन सवारी सरी। अब जाउँ 148मा, कुन सवारीले तेस्रो पक्ष बिमा आवश्यक छैन? अप्सन घ साइकललाई बिमा आवश्यक छैन, अरू सबैले छ। 149मा जाउँ, सवारी दर्ता प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ? अप्सन ख 5 वर्ष, अप्सन ख 5 वर्ष। 150मा जाउँ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनुपर्छ? माथिका सबै, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, मेडिकल जाँच। 151मा जाउँ, सवारी चालकले को अवस्थामा देहायका मध्ये कस्तो हुनुपर्छ? माथिका सबै, देख्न सक्ने हुनुपर्छ, नथाकेको, मदिरा सेवन नगरेको हुनुपर्छ। 152मा जाउँ साथीहरू, सवारी साधन तलका कुन कार्यालयमा बुझाउनुपर्छ? अप्सन ग यातायात व्यवस्था कार्यालय, अप्सन ग। 153मा जाउँ, कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रका लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिँदैन? अप्सन ग मोटरसाइकल, अप्सन ग मोटरसाइकल। 154मा जाउँ, सवारी चालक अनुमति पत्र उल्लेख नगरिने विवरण कुन हो? अप्सन ग शैक्षिक योग्यता, अप्सन ग शैक्षिक योग्यता। प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएका के सजाय हुन्छ? अप्सन ग जरिवाना, अप्सन ग जरिवाना। 156मा जाउँ, सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला साना सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुरा भएको हुनुपर्छ? अप्सन ख 18 वर्ष।
157मा जाउँ। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेको कति पटकसम्म प्रयोगात्मक परीक्षा दिन पाइन्छ? अप्सन ग 3 पटक, अप्सन ग 3 पटक। 158मा जाउँ। सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ? अप्सन ग माथिका सबै, दुवै भनौँ न, नागरिकताको प्रमाणपत्र र निरोगिताको प्रमाणपत्र। 159मा जाउँ। इम्बोडेस नम्बर प्लेट झट्ट हेर्दा देखाएको मध्ये कुन कुन कुरामा जानकारी हुँदैन? सवारी करको विवरणको जानकारी हुँदैन, अरू सबै हुन्छ। 160मा जाउँ। ठुला र मझौला सवारीमा नपर्ने कुन हो? पिकअप र भ्यान। पिकअप र भ्यान चाहिँ पर्दैन, अरू सबै पर्छ। 161मा जाउँ। सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? 6 महिनाको, 6 महिना। 162, कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? सरकारी, अप्सन क सरकारी। सवारी दर्ता प्रमाणपत्र बुलबुक भनेको के हो? अप्सन क सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, अप्सन क। अब 164मा जाउँ। सवारी चालक अनुमति पत्रको बहाल अवधि कति वर्षको हुनु व्यवस्था छ? अप्सन घ कुनै पनि होइन। 165मा जाउँ। सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्छ? म्याद सकिने बित्तिकै, अप्सन क। 166मा जाउँ। अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्छ? अप्सन क यातायात व्यवस्था विभागले। 167मा जाउँ। सरकारी सवारी चालकले कुन कुन कागजातहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नुपर्छ? माथिका सबै, सवारी दर्ता प्रमाणपत्र, कर तिरेको प्रमाण, सवारी चालकको अनुमति पत्र। 168मा जाउँ। निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नुपर्छ? म्याद सकिएको 3 महिनाभित्र। 169मा जाउँ। सवारी चालक अनुमति पत्र परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यातायात व्यवस्था कार्यालयको प्रमुख, त्यो ख्याल गर्नुहोला। 170मा जाउँ। आफ्नो सवारी साइड इन्डोबेस नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ? भौतिक पूर्वाधार यातायात मन्त्रालयमा, अप्सन ग। 171मा जाउँ। सवारी साधनको जाँचपास को काम कसले गर्छ? अप्सन घ यातायात व्यवस्था कार्यालयले गर्छ। 172मा जाउँ। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति रासो बुझाउनुपर्छ? रु 1500, अप्सन ग। अर्को जाउँ। मोटरसाइकलको पछाडिको भाग राखिने इन्डोबेस नम्बर प्लेट कति लाइनमा लेखिएको हुन्छ? अप्सन ग 3 लाइनमा। अर्को जाउँ। निलो नम्बरको प्लेट भएको सवारीले कस्तो सवारी बुझाउँछ? अप्सन क कूटनीतिक सवारी साधन, त्यो ख्याल गर्नुहोस्। तेस्रो पक्ष बिमा भनेको के हो? त्यो भनेको चाहिँ पैदल यात्रुको लागि गरिने बिमा। अर्को जाउँ। बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्छ? एक गियरमा, अप्सन क। सवारीको सामान्य पाटपूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनुपर्छ? माथिका कुनै पनि होइन, त्यो ख्याल गरौँ, कुनै पनि होइन। अर्को जाउँ। सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षक गर्ने जिम्मेवारी कसको हो? यातायात व्यवस्था विभागको हो, अप्सन घ। विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनुपर्छ? अप्सन क यातायात व्यवस्था कार्यालय प्रमुख, अप्सन क। 180मा जाउँ। मोटरसाइकलको इन्जिन मिस फायर भएको कसरी थाहा हुन्छ? साइलेन्सरमा आवाज पटपट आउँछ, अप्सन क। अर्को जाउँ। सवारीमा पहेँलो रङको नम्बर प्लेट जडान गरिएको छ भने उक्त सवारी कुन निकायको हो? अप्सन ख संस्थान सवारी साधन। अर्को जाउँ। सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? अप्सन क सवारी चलाउन। 183मा जाउँ। कडकड आवाज आएर इन्जिन रोकिएमा के को खराबी हुन सक्छ? अप्सन क पाटपूर्जा। 184मा जाउँ। मोटरसाइकलको इन्जिन चिसो बनाउन मुख्य स्रोत के हो? अप्सन क हावा। अर्को चाहिँ 185मा विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? अप्सन घ कहीँ पनि गरिँदैन। 186मा जाउँ। कुनै एक प्रायोजन निम्ति दर्ता भएको सवारीलाई अर्को प्रायोजनको लागि निमित्त प्रयोग गर्न मिल्छ कि मिल्दैन? अप्सन ख यस्तो गर्न कानुनी रूपमा मिल्दैन। अर्को जाउँ। सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? माथिका सबै, हराएमा, च्यातिएमा, नबुझेको भएमा। 188मा जाउँ। सवारी चालक अनुमति पत्र परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? माथिका सबै। 189मा जाउँ। सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएको नवीकरण हद म्याद कति रहन्छ? कुनै पनि होइन, कुनै पनि होइन। 190मा जाउँ। सवारी चालक अनुमति पत्र किन आवश्यक छ? सवारी साधन चलाउन आवश्यक छ, अप्सन क।
191, निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन घ प घ। 192, देहाय कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ? माथिका सबै, माथिका सबै। 193 जाउँ। सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ? अप्सन क सवारी तथा यातायात व्यवस्था ऐन 2049। अर्को जाउँ। स्किड मार्क भनेको के हो? अप्सन क इमर्जेन्सी ब्रेकको दाग, इमर्जेन्सी ब्रेकको दाग। अर्को छ जाउँ। एउटा यातायात व्यवस्था कार्यालयबाट दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गर्न गराइने कार्यलाई के भनिन्छ? अप्सन ख सरुवा दर्ता, सरुवा दर्ता। 196 जाउँ। सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको हो? माथिका सबै, सवारी चालक, सवारी परिचालक र यात्रु। 197 जाउँ। सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति तर्स लाग्छ? अप्सन ग 500। 198 जाउँ। यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? अप्सन ख सम्बन्धित स्थानीय तहभित्र हुन्छ मात्र, त ख्याल गर्नुहोला। 199, मोटरसाइकल सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति पत्र प्राप्त गर्न पाइन्छ? प्राप्त गर्न सक्दैन। 200मा जाउँ। सवारी प्रशिक्षण कार्यालय कुन सरकार मातहत रहेको छ? अप्सन क सङ्घीय सरकार। 201मा जाउँ। नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? अप्सन क बायाँ साइडबाट। 202मा जाउँ। सवारी चालक अनुमति पत्र प्राप्त गर्न देहायको कुन योग्यता आवश्यक हुन्छ? माथिका सबै, त्यो ख्याल गर्नुहोला। 203मा जाउँ। सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्छ? अप्सन क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने भनेको छ। अर्को जाउँ। 204मा सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? अप्सन क यातायात व्यवस्था विभागमा। यसरी मैले तपाईँलाई सरसर्ती भिडियो राख्छु, हेर्नु होला है यो।